मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। सर्वप्रथम शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समय बोल्न चाहनुहुने मान्य सदस्यको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। निर्धारित समयमा मान्य सदस्यले आफ्नो भनाइ राख्नुहुन अनुरोध छ। सर्वप्रथम मान्य श्री अञ्जना विसंखे।
सम्माननीय सभामुख महोदय, संविधान प्रदत्त मौलिक अधिकार सम्बन्धी विधेयकहरू हामीले पारित गरिसकेका छौँ। यसको निमित्त म सदनलाई, कार्यपालिकालाई र सम्पूर्ण मौलिक अधिकार सँग सम्बन्धित विधेयक पारित गर्नुहुने सम्पूर्ण तह तब्कालाई धन्यवाद दिन चाहन्छु। आदरणीय सम्माननीय सभामुख महोदय, आज हामीले मौलिक अधिकार सम्बन्धी विधेयक पारित गरिसक्दा पनि महिलाहरूका अधिकारका प्रश्नहरूमा र दलितहरूका अधिकारका प्रश्नहरूमा अझै हामीले त्यो कार्यान्वयनको पाटोलाई, कानुनी कार्यान्वयनको पाटोलाई व्यवस्थित ढङ्गले कसरी न्यायालयले व्यवस्थित ढङ्गले क्रियान्वयन गर्न सक्छ, कसरी जनसमुदायमा यसलाई क्रियान्वयन गराउन सकिन्छ भन्ने पाटो हाम्रो निम्ति गम्भीर रहेको छ। त्यसैले गर्दाखेरि निश्चित सरकारसँग सम्बन्धित जति पनि
मान्य श्री आशा कुमारी विक।
सम्माननीय सभामुख महोदय, बझाङ जिल्लाको झनना, तमेल, पानकोट, देवसेन पुल 3 देखि 7 वर्षसम्म पनि ठेक्का भएर काम हुन सकेको छैन। सभामुख महोदय, सेतीपारीको 6वटा स्थानीय तह सडक बनेको छ, पुल नबनेकोले यातायात सञ्चालन हुन सकेको छैन। सभामुख महोदय, जनताले शास्ति बेहोर्नु परेकोले कि त काम गर्नु पर्यो कि त ठेकदारलाई कारबाही हुनु पर्यो भनी सभामुख मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। हस्त, धन्यवाद।
मान्य श्री इन्दु कुमारी शर्मा।
सम्माननीय सभामुख महोदय, अहिलेको समयमा हामी महिलाहरूको एउटा ठुलो चुनौती बनेको छ आफ्नो अस्मिताको रक्षा गर्नु। यस्ता घटनाहरू अब संसदमा बोल्न नपरोस् भनेर सोचेकी थिएँ, तर के गर्नु, यस्ता घटना सुनाउने त हाम्रो दैनिकी नै बनिसकेको छ। महोत्तरीको सोनमा गाउँपालिका 8 कि राम एकवाल यादव की 14 वर्षीय छोरी कविता कुमारी यादव यही भदौ 12 गते हराएकी थिइन्। 14 भदौमा रामजानकी कुटी स्थित इनारमा मृत फेला परिन्। कविताको बलात्कारपछि हत्या भएको प्रहरीले जनाएको छ। सभामुख महोदय, आज 23 दिन बितिसक्दा पनि हत्यारा पक्राउ हुन सकेको छैन। छिटोभन्दा छिटो हत्यारालाई पक्राउ गरी पीडितलाई न्याय दिलाइयोस् भन्दै सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य श्री उमा रेग्मी।
सम्माननीय सभामुख महोदय, जनताको ढाड मूल्यवृद्धिले अत्यन्त सेकिन लाग्यो। जनताले सुखी नेपाली, समृद्ध नेपाल, सुखी नेपाली हुन लागे। भर्खरै पनि पेट्रोलियम पदार्थको भाउ मट्टीतेल र डिजेलमा 3 रुपियाँ र पेट्रोलमा 2 रुपियाँ गरेर भर्खरै पनि मूल्यवृद्धि भएको छ। यसरी दिनानुदिन एउटा न्यु निकालेर मूल्यवृद्धि गरेर जनताको ढाड सेक्ने काम नहोस्, सभामुख मार्फत म सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु र यो मूल्यवृद्धि फिर्ता लियोस् भन्ने जोरदार माग गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री कलिला खातुन।
सम्माननीय सभामुख महोदय, मुस्लिम विद्यार्थीहरूमाथि संविधानले दिएको हक अधिकारबाट वञ्चित भएको अवस्था छ। जुन छात्रावृत्ति छ त्यो अहिले यसपालि सिटिबिटीले फेरि पनि मुस्लिम विद्यार्थीमाथि अन्याय गरेको छ। पुल चोकमा इन्जिनियर कलेजले जुन मुस्लिम कोटा थियो यो अहिले पनि दिएको अवस्था छैन। के उत्पीडित वर्ग मुस्लिम समुदाय विद्यार्थीहरूको अधिकार हनन गरिने हो त? सम्माननीय सभामुख महोदय, यो समुदायले सदन मार्फत जान्न चाहन्छन्। सम्माननीय सभामुख महोदय, जुन हामीहरू मुस्लिम समुदायहरूले समावेशीको आधारमा हामीहरू समावेशी गर्ने भनेर जुन संविधानमा लेखिएको छ, तर पनि कुनै ठाउँमा समावेशी भएको जस्तो हामीलाई लाग्दैन। सभामुख महोदय, जुन बच्चाहरूले पाउन पर्ने जुन आरक्षण कोटा छ त्यो मुस्लिम।
माननीय श्री कृष्णलाल महर्जन।
सभामुख महोदय, विगतमा नेपालको उनी गलैँचामा झिन्डु मिसाएर गुणस्तरहीन उत्पादन गरी नेपाली लेबल लगाएर विदेशमा बदनाम गराइयो। त्यसै गरी विदेशी पुँजी र विदेशी मेसिनद्वारा नक्कली हस्तकला नेपालमै उत्पादन गरेर नेपालका कलाकर्मीको रोजीरोटी खोज्ने र नेपालको हस्तकलालाई बदनाम गर्ने उद्देश्यले नारायणटार जोरपाटीमा कारखाना खोल्न लागेको कुरा सुन्नमा आएको छ। त्यसैले सम्मान्य सभामुख मार्फत समयमै सम्बन्धित निकायको ध्यानाकर्षण गर्न चाहन्छु। धन्यवाद।
माननीय श्री खगराज अधिकारी।
सम्माननीय सभामुख महोदय, निर्माणाधीन पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट राष्ट्रिय गौरवको आयोजना भएको कुरा, विमानस्थल राष्ट्रिय गौरवको आयोजना भएको कुरा सर्वविदितै छ। अन्य विमानस्थलको तुलनामा यो विमानस्थल महँगो हुनु यसको गुणस्तरीयता हो भनेर बेला बेलामा बेला बेलाका नेपाल सरकारले भन्दै आएका छन्। हामी त्यस क्षेत्रका बासिन्दाहरू यसबाट खुसी छौँ, तर आजभोलि फिलिङ गरिएको ठाउँमा कुनै जाँच नगरिकन त्यहाँ खनिएका ग्राभलहरू नै लाँदै पुर्दै गरिएकोले यसको गुणस्तरीयतामा चुनौती उपस्थित भएको छ। सम्झौता अनुसार भएको छैन। त्यसका साथै त्यहाँको परियोजना हेर्ने राष्ट्रिय गौरवको आयोजना प्रमुख क्रियाकलापले त्यहाँका कर्मचारी र जनप्रतिनिधि आजित भएको कुरा बारम्बार उठिरहेको छ। सम्बन्धित पक्षले गम्भीरतापूर्वक ध्यान दियोस्। धन्यवाद।
माननीय श्री गणेश कुमार पहाडी।
सम्माननीय सभामुख महोदय, नेपालमा शिक्षाको सुरुवातसँगै भाषा पाठशालाको स्थापना हुँदा सबभन्दा पहिले कर्मचारीको व्यवस्था गरिएको इतिहास हाम्रो सामु छ। तर हालसम्म पनि सामुदायिक विद्यालयमा कार्यरत कर्मचारीहरूको व्यवस्थापन हुन सकेको छैन। एउटै छानामुनि काम गर्ने शिक्षक र विद्यालय कर्मचारीको पारिश्रमिकमा तहगत रूपमा ठूलो असमानता छ। राज्यले विभिन्न समयमा विद्यालय कर्मचारीसँग गरेका सम्झौता, शिक्षा ऐनको 8औं संशोधनमा कर्मचारीसँग सम्बन्धित व्यवस्था, सर्वोच्च अदालतले विभिन्न मितिमा गरेका फैसला अनुसारको सर्भिस ल हालसम्म कार्यान्वयन हुन सकेको अवस्था छैन। आजीवन विद्यालयमा काम गरेर विद्यालयका कर्मचारीहरू रित्तो हात घर फर्कनुपर्ने अवस्था छ। यी लगायत विभिन्न माग लिएर अहिले विद्यालय कर्मचारीहरू आन्दोलनमा छन्। तसर्थ विद्यालय कर्मचारीहरूले उठाएका जायज मागहरूलाई सम्बोधन गरी प्रभावकारी कार्यान्वयनको लागि सम्माननीय सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउँछु। धन्यवाद।
माननीय श्री गोपाल बहादुर बम।
सम्माननीय सभामुख महोदय, कर्णाली प्रदेश आफै आन्दोलनमा स्थापित भएको प्रदेश हो र नाम र राजधानी तोक्नमा पनि सफल भएको प्रदेश हो र त्यो प्रदेशमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत जुन हावापानी कार्यालय धेरै पहिलादेखि सुदूर मध्य पश्चिमको चाहिँ मध्यपश्चिमाञ्चल क्षेत्रको रूपले स्थापित भएको कार्यालय आज चाहिँ कुनै पनि त्यहाँका जनप्रतिनिधि त्यहाँका सङ्घमा गर्ने हामी सांसदहरूसँग परामर्शै नगरी, छलफलै नगरी र त्यो एउटा चाहिँ जलवायु त्यो चाहिँ हावापानी कार्यालय 5 नम्बर प्रदेशको चाहिँ कोलपुरमा सारिने कुरा केही सार्वजनिक सूचनामा आएको छ। यो चाहिँ यथाशक्य चाहिँ एउटा पूर्वाधारसहित एउटा सिङ्गो प्रदेशको र सिङ्गो जलवायु परिवर्तनका हिसाबले चाहिँ एउटा जोखिमपूर्ण भएको कर्णाली प्रदेशमा स्थापित कार्यालय चाहिँ सार्ने कुरा राम्रो होइन र यसलाई चाहिँ यथाशक्त सभामुख मार्फत सम्बन्धित मन्त्रालय निर्देशन गरेर सार्न रोकियोस् भन्ने अनुरोध।
माननीय श्री गङ्गा चौधरी सतगौवा।
सम्माननीय सभामुख महोदय, लोकतन्त्र गणतन्त्रको लागि ज्यान समर्पित गर्नु हुने वीर शहीदहरूलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै हामी तेस्रो वर्ष पुरा गरेका छौँ संविधान प्राप्त भएको। आज संविधान कसैले मैनबत्ती मानेर उसलाई दीपावली गर्यो र कसैले कालो दिनको रूपले पनि मनायो हिजो भर्खरै। सम्मान्य सभामुख महोदय, संविधानमा जे जस्तो लेखेको भए तापनि अहिले पनि उत्पीडनमा परेको जाति वर्ग समुदायको लागि संविधानमा उल्लेख भए तापनि संविधानलाई कार्यान्वयन गर्ने पाटो भनेको एकदम फिटलो देखिएको हुनाले गर्दाखेरि सम्मान्य सभामुख महोदय मार्फत म नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय श्री घनश्याम खतिवडा।
सम्माननीय सभामुख महोदय, आज मुलुकमा विकास निर्माणका विषयमा, ठेक्का पट्टाको विषयमा धेरै ठेकदारहरूले हेलचेक्र्याइँ गरेका कुराहरू र बनाएका कामहरू कमजोर भएका विषयहरू यो सम्मानित सदनमा उठिरहेका छन्। सभामुख महोदय, मैले देखिरहेको छु भर्खरै पनि मेरै निर्वाचन क्षेत्रको लेटाङ कानेपोखरी मोटर बाटो पिच भएको एक वर्ष नबित्दै त्यो पिच उकिएको छ। मर्मत सम्भारका लागि पुनः ठेक्का लागेको छ, ठेकदारले काम गरिरहेको छैन। सभामुख महोदय, म सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु, यदि हाम्रो ठेक्का प्रणालीमा सार्वजनिक खरिद ऐनकै दोष हो भने सार्वजनिक खरिद ऐनका संशोधन गर्नुपर्ने दफाहरू वा यो ठेक्का प्रक्रियालाई पारदर्शी बनाउने र काम समयमा सक्ने गरीको विधि बनाउनका लागि यो कानुन बनाउने थलो पनि हो। तसर्थ यो ढङ्गको सम्बन्धित मन्त्रालयको ध्यान पुगोस् र सार्वजनिक खरिद ऐनमा संशोधन गर्दै।
माननीय श्री चाँद तारा कुमारी।
सम्माननीय सभामुख महोदय, नेपाल आयल निगमले 2074 सालमा निर्देशक गोपाल बहादुर खड्काका पालामा 32वटा डिजेल पेट्रोल ओसार पसार गर्ने ट्याङ्करको अनुमति पत्र वितरण गरेको थियो, जुन ट्याङ्कर बनेर तयार पनि भयो। अहिले आएर विभिन्न कारण देखाई रोकिएको छ। कर्मचारीले गल्ती गरेको अवस्थामा व्यवसायीले कठिनाई भोग्नु परेको छ। कर्मचारीले अनुमति दिने अनि व्यवसायीले आफ्नो घर जग्गा ब्याङ्कमा राखी ऋण लिई गाडी तयार गर्ने, पछि चल्ने बेलामा अनुमति रोक्ने, यो कस्तो संयन्त्र हाम्रो छ? अनुमति दिनु नै नपर्ने, नत्र दिएको अवस्थामा चल्ने वातावरण बनाउनु पर्ने। म सम्माननीय सभामुख मार्फत सम्बन्धित मन्त्रीलाई को ध्यान आकर्षण गराउन चाहन्छु र मेरो प्रश्न छ, यसमा अनुमति पाउने व्यवसायीको के दोष? धन्यवाद।
माननीय श्री झपट बहादुर रावल।
सम्माननीय सभामुख महोदय, विषय प्रसङ्ग र सन्दर्भ संविधान दिवसको हो। हिजो देशभरि सरकारले संविधान दिवस भव्य रूपमा सम्पन्न गरेको छ। यस अर्थमा म सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आम जनताको उत्साहपूर्वक सहभागिताको लागि म मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। सन्दर्भ, हामी निर्वाचित भएर आइसकेपछि मान्य ज्येष्ठ सदस्यको हैसियतले हामी सबैलाई शपथ ग्रहण गराउनुहुने मान्य महन्त ठाकुर लगायत उहाँका दल र कतिपय दल जो सरकारमा रहनुभएको छ, मान्य हुनुभएको छ, राज्यको सेवा सुविधा लिइरहनु भएको छ, तर संविधान दिवसको दिन ब्ल्याक आउट गर्दै यो संविधानलाई कालो दिनको रूपमा चित्रीकरण गर्नुभएको छ। म सोध्न चाहन्छु, राज्यको तर्फबाट यही संविधानभित्र रहेर के अरे मान्य हुनुहुने के अरे जनप्रतिनिधि हुने तर भत्ता लिने सेवा।
माननीय सदस्यहरू, शून्य समयमा माननीय सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।